काम चाहिँ राम्रो हुनु पर्यो, लेख्नलाई बरु जस्तोसुकै होस्, काम चाहिँ राम्रो हुनु पर्यो भन्ने चाहिँ चाहन्छु। किनभने म केही कुरा पनि नलेख्ने मान्छे भएको हुनाले
एउटै प्रधानमन्त्रीले सारा डोकोभरि सबै बोकेर भारी हिँड्न सक्दैन। यहाँ आकर्षित हुनु भनेको त विद्यार्थीले सस्तोमा पढ्न पाउने हो।
म मन्त्री भएको भोलिपल्ट चाहिँ मैले घोषणा गरेको के हो भने, यहाँ यो सधैँ 7 वर्ष यहाँ बसेको हुनाले यो बाटो हिँड्दाखेरि यतापट्टि जङ्गल तपाईँलाई सबैलाई थाहा छँदैछ, अनि त्यो जङ्गलमा चितुवा पनि बस्छ भन्ने कुरा पनि चितुवा पनि देखेकै हो
अब मुलुकको अवस्था यो छ हैन, हामीसँग हैसियत बहुत कम छ। हामीले शिक्षकहरूलाई, अब शिक्षकहरूको पनि त लाइफ बनाउन सके मुलुकको लाइफ बन्ने हो।
है। अब जो यो बाटो हिँडेँ, यो वरिपरि यो परिसरमै त्यहाँभित्रै बसेको म चाहिँ महिनामा एकपटक पनि यो त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डबाट बाहिर निस्किने थिएन होला 7 वर्षसम्म। कहिले कहिले निस्कियो,
आवश्यकता छ पृथ्वी रहेसम्मलाई हो भने जस्तो लाग्छ मलाई।
त्यत्तिकै हो, के अरे उस गफ लागेको त होइन। अलि रिसर्चरहरू आउँछन् क्या, यहाँ वातावरण राम्रो बनाउने काम गर्ने वातावरण बनाइदिने हो भने फोरेन रिसर्चरहरू पनि आउँछन्, फोरेन स्टुडेन्टहरू पनि आउँछन्। त्यो परीक्षा हुने रुटिन ननिस्किएपछि अब उनीहरूले कसरी जाँच दिन्छ? शिक्षा मन्त्री भएको हैसियतले सहकुलपति हुने अनि सहकुलपतिले एउटा औपचारिकता निभाउने र बाँकी काम चाहिँ तपाईँहरूले गर्ने, यही नै यो मैले प्रष्टसँग बुझेको कुरा यही हो। र त्यस कारणले धेरै कुराहरू त म गर्न चाहन्न। यो उपकुलपतिज्यूले चाहिँ यो आजको यो नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो र यहाँ केही नीतिहरूमा परिवर्तन गर्ने कुराहरू गर्नुभयो। धेरै कुराहरू चाहिँ राम्रै छ, यहाँ लेखेको कुरा त धेरै राम्रो छ है। लेखेको कुरामा चाहिँ के अरे केही उस गर्नुपर्ने कुरा त छैन, तर मेन कुरा के भन्न चाहन्छु भने काम चाहिँ राम्रो हुनु पर्यो, लेख्नलाई बरु जस्तोसुकै होस्, काम चाहिँ राम्रो हुनु पर्यो भन्ने चाहिँ चाहन्छु। किनभने म केही कुरा पनि नलेख्ने मान्छे भएको हुनाले र सकेको भने काम गर्ने, नसक्यो भने त्यही पनि नगर्ने, यो हो मेरो कुरो। र यहाँ भएका विभिन्न कुराहरूमा अब हाम्रो प्राध्यापकज्यूहरूको माग, विद्यार्थीको मागहरू सबै कुराहरू पनि सुनियो, यो सुनिराखेको कुरा पनि हो। र यहाँ एउटा कुरा भन्नुपर्ने कुरा के छ भने यो त्रिताल आयोगको जुन यो के छ जग्गाको बारेमा आयोगले प्रस्तुत गरेको प्रतिवेदनको जुन कुरा थियो, त्यो कुरालाई चाहिँ जसरी हुन्छ यो चाहिँ अगाडि बढाउँ, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अगाडि बढाउँ भनेर मैले चाहिँ हाम्रो भिसी सरहरू रजिस्ट्रार सरहरूसँग चाहिँ छलफल गरिरहेको छ। यसलाई चाहिँ अगाडि टुङ्गो लगाउँ भन्ने कुरा चाहिँ यसमा गरिरहेको छौँ। र यो सभामा चाहिँ यहाँ गरेको छ, कार्यान्वयनको चरणमा गइसकेको छ भन्ने कुरा पनि आएको छ र यसलाई चाहिँ छिटो गरौँ भन्ने चाहिँ म एउटा सुझाव दिन चाहन्छु, किनभने यो महत्त्वपूर्ण कुरा हो, यो विश्वविद्यालयको विकासको लागि पनि नगरी नहुने कुराहरू हो। र अर्को कुरो चाहिँ यहाँ खास गरी यो त्रिभुवन विश्वविद्यालयमा भित्र म चाहिँ झन्डै 7 वर्ष बसेँ। त्यो कुनामा गएर रिकासको माथि कुनामा गएर राष्ट्रिय आविष्कार केन्द्र खोलेर 7 वर्ष बसेँ। र यो 7 वर्ष बस्दाखेरि अब केही मैले चाहिँ हस्तक्षेप नगरे पनि है, अब जस यो बाटो हिँडेँ, यो वरिपरि यो परिसरमै त्यहाँभित्रै बसेको म चाहिँ महिनामा एकपटक पनि यो त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डबाट बाहिर निस्किने थिएन होला 7 वर्षसम्म। कहिले कहिले निस्कियो त्यो बेग्लै कुरा हो। म यही त्रिभुवन विश्वविद्यालयको कुनामा चाहिँ बसेको छ। र इतिहास खोज्दाखेरि के पाएँ भने पहिला यिनीहरूले धेरै राम्रो काम गरेको थियो अरे, सबैले राम्रो काम गरेको थियो। तर पछि यसमा चाहिँ विश्वविद्यालयको चाहिँ कामहरू चाहिँ यहाँ काम गर्ने जुन जति पनि अनुसन्धानको कुराहरू छ त्यो अनुसन्धानको कुराहरू चाहिँ यहाँ नगरेर त्यो चाहिँ बाहिर गर्नु अथवा त्यहाँ अनुसन्धान केन्द्रमा काम गर्ने, यो चारवटा अनुसन्धान केन्द्रमा काम गर्ने जो जिम्मेवार व्यक्तिहरू छन् त्यो काम चाहिँ बाहिर हुन थाल्यो अरे कन्सल्टेन्सीको रूपमा, कन्ट्र्याक्टको रूपमा। अब यहाँ हुने काम चाहिँ बाहिर गरेपछि यहाँको काम त त्यत्तिकै अब पछि पर्ने भइहाल्यो। त्यस कारणले यहाँ चाहिँ जति पनि कामहरू हुन्छ यो सरकारलाई चाहिने अनुसन्धान सम्बन्धी कामहरू, यो चारवटा चाहिँ अनुसन्धान केन्द्रले गर्ने कामहरू यहीँ होस्, बाहिर गर्न नपाइने भन्ने किसिमले यो चाहिँ होस्। किनभने यो बाहिर गर्दाखेरि नाफा हुन्छ होला सायद है, बाहिर गयो भने पैसा कमाउनु पाउँछ होला, अनि यहाँ किन गर्ने भन्ने किसिमले यो चाहिँ हेलामा परेको हुनाले यो कुरा चाहिँ चारवटा अनुसन्धान केन्द्रलाई कसरी हुन्छ, बजेट छुट्याएर कहाँबाट हुन्छ चाहिँ यसलाई चाहिँ सक्रिय गराउँ भन्ने कुरा चाहिँ मैले आज यो कुराहरू राखेँ। अरू सानसानो कुराहरू त के राख्नुपर्ने त धेरै त छैन। अब यसमा यो म मन्त्री भएको भोलिपल्ट चाहिँ मैले घोषणा गरेको के हो भने यहाँ यो सधैँ 7 वर्ष यहाँ बसेको हुनाले यो बाटो हिँड्दाखेरि यतापट्टि जङ्गल तपाईँलाई सबैलाई थाहा छँदैछ, अनि त्यो जङ्गलमा चितुवा पनि बस्छ भन्ने कुरा पनि चितुवा पनि देखेकै हो। र त्यो जङ्गललाई चाहिँ सफा गरेर त्यसलाई चाहिँ एउटा राम्रो पार्क, मैले बेला बेलामा हाम्रो भाइहरूसँग कुरा गर्थेँ, यो चाहिँ यहाँ राम्रो पार्क बनाउन पाए कस्तो हुन्थ्यो होला, बनाउनु पाए चाहिँ एउटा, किनभने युनिभर्सिटीहरू मैले धेरै घुमेको छु, युनिभर्सिटीमा एकदम सुन्दर भनौँ न पार्कहरू हुन्छन्, यहाँ पनि त ठाउँ पनि छ, यत्रो ठाउँ छ, यसलाई चाहिँ पार्क कसरी बनाउने होला भन्ने कुराहरू मनमा आइरहन्थ्यो। अब मन्त्री भएपछि मौका छोपिहालौँ भनेर मैले चाहिँ ल भोलिपल्ट नै के घोषणा गरेँ भने त्यसलाई चाहिँ त्यो जङ्गललाई फाँडेर त्यसमा चाहिँ पार्क बनाउने र जङ्गल फाँड्नको लागि कसैले सहयोग गर्नुहुन्छ भने आउनुहोस्। मैले चाहिँ अपेक्षा गरेको के थियो भने विद्यार्थीहरू यो यत्रो पढ्ने विद्यार्थीहरूलाई पनि लगाएर जङ्गल फाँड्ने, अनि यहाँ किर्तिपुरवासी, यो बल्खुवासी, वरिपरिका जनताहरू नै घुम्ने पार्क हो त्यो, सबैलाई लगाएर चाहिँ अनुरोध गरेर बनाउन, श्रमदान गर्नको लागि अनुरोध गरेर यसलाई चाहिँ झाडी फाँड्ने र विश्वविद्यालयले गर्ने भनेर हाम्रो भिसी सरहरूसँग र हाम्रो युजिसीको अध्यक्षज्यूसँग पनि मैले कुरा गरेको हो। र त्यो झाडी त फाँडियो, झाडी फाँड्नलाई 29 दिन लाग्यो। करिब करिब 100-200 बिचको मान्छेहरूलाई, कहिले कहिले अलिक कम भयो होला, 50-60सम्म पनि भए, बढीमा 200सम्म पनि भए। 29 दिन लगाएर झाडी चाहिँ फाँडेको छ। अब त्यसलाई चाहिँ सौन्दर्यकरण गर्ने भन्ने कुरा यहाँ यसमा राख्नु भएको रहेछ यो आजको यो नीति तथा कार्यक्रममा। त्यो चाहिँ एउटा सुन्दर पार्क बनोस् अनि त्यहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने चाहिँ वातावरण पनि बनोस् र सुरुमा त्यो त्यतापट्टिको पार्कलाई चाहिँ कोरोनेसन पार्क भनेर भनेको रहेछ र अब यसलाई चाहिँ कसरी अगाडि बढाउने यो कुरा चाहिँ होस् भन्ने कुराहरू छ। र अब यसमा त्रिभुवन विश्वविद्यालयमा यहाँ चाहिँ विभिन्न किसिमको प्रयोगशालाहरू, ल्याबहरू, रिसर्च ल्याबहरू बनाउने, इन्क्युबेसन सेन्टरहरू बनाउने कुराहरूको पनि यहाँ नीति तथा कार्यक्रममा देखियो। यो चाहिँ व्यावहारिक रूपमा चाहिँ लागू होस्, यो किताबमा मात्रै नलेखियोस् भन्ने चाहिँ मेरो अनुरोध छ। किनभने यसको लागि यो चाहिँ धेरै इम्पोर्टेन्ट मैले ठान्छु र म आफू पनि खास गरी अनुसन्धान, मैले गर्ने अनुसन्धान भनेको मैले चाहिँ आफै भन्छु अप्लाइड रिसर्च हो, व्यावहारिक अनुसन्धान हो। व्यावहारिक अनुसन्धान के को लागि गर्ने त भन्दाखेरि व्यावहारिक अनुसन्धान भन्ने किसिमको त्यसको महत्त्व चाहिँ बुझ्नु पर्यो, अर्थ पनि बुझ्नु पर्यो क्या। व्यावहारिक अनुसन्धान किन गरिन्छन् त, किन गर्छन् अप्लाइड रिसर्चहरू? अब विश्वविद्यालयले गर्ने त एकाडेमिक रिसर्च हो, एकाडेमिक रिसर्च त गर्नै पर्छ, हरेक युनिभर्सिटीहरूमा एकाडेमिक रिसर्चहरू भइरहेको छ। तर अप्लाइड रिसर्च भन्ने कुरो हाम्रो कुनै पनि युनिभर्सिटीहरूमा सुरु भएकै छैन। एउटा दुईटामा बल्ल चाहिँ अलिअलि सुरु गर्न थालेका छन्, थालेको देखिएको छ, तर त्यतिले पुग्दैन। एप्लाइड रिसर्च के को लागि त भन्दाखेरि त्यसमा चाहिँ रिसर्च इनोभेसन गराएर कुनै चिज कमर्सियल प्रडक्टहरू निकाल्ने हो, त्यो कुनै व्यवसाय गर्ने हो, स्टार्टअपहरूलाई चाहिँ इन्टरप्रेनरहरू बनाउने हो, त्यो अप्लाइड रिसर्च गर्ने भन्ने कुरो। स्टार्टअप इन्टरप्रेनरहरू नबनाएसम्म देशमा चाहिँ केही चिज पनि अर्थतन्त्रको विकास हुँदैन। अनि अर्थतन्त्रको विकास नभयो भने अब यहाँ अहिले मैले धेरै मागहरू देखेँ, प्रोफेसर सरहरूको यो मागहरू देखेँ होइन, यहाँ चाहिँ यस्तो हुनु पर्यो, उस्तो हुनु, होस्टेल हुनु पर्यो, अनि के अरे तलब बढ्नु पर्यो, ग्रेड पाउनु पर्यो, थाहै हुनु पर्यो, सबैले अलि धेरै धेरै तलब खानु पर्यो भन्ने कुरा यहाँ मात्र होइन, शिक्षा मन्त्रालयमा शिक्षकहरूको पनि सबै कर्मचारीहरूको, नेपालमा सबै कर्मचारीहरूको चाहिँ देखि लिएर के अरे प्राइभेट इन्डस्ट्रीमा पनि सबैको माग चाहिँ के छ, धेरै तलब खान। यो ग्रहमा चाहिँ के छ त भन्दाखेरि अप्लाइड रिसर्च एन्ड इनोभेसनलाई चाहिँ जोड नगरेसम्म, त्यसमा चाहिँ प्रशस्त लगानी नगरेसम्म, त्यसमा चाहिँ हाम्रो खास गरी त्यसमा लगाउने भनेको चाहिँ के अरे सृजनशील इनोभेटिभ क्रिएटिभ युवाहरूलाई त्यसमा नलगाएसम्म, उनीहरूबाट केही नबनाएसम्म चाहिँ केही चिज पनि बन्दैन। केही चिज नबनेपछि के अरे अर्थतन्त्र बन्दैन। त्यसैले धेरै धेरै तलब खानको लागि हाम्रो प्राध्यापकज्यूहरूलाई, विद्यार्थीहरूलाई, सबैलाई म के गर्न चाहन्छु भने अप्लाइड रिसर्चपट्टि चाहिँ बढी ध्यान दिनुहोस्, जोड दिनुहोस् भन्ने चाहन्छु। र यहाँको यो त्रिभुवन युनिभर्सिटीको यो जुन कम्पाउन्ड छ, यसमा एउटा रिकास भन्ने पनि छ। रिकासलाई चाहिँ अझै त्यसमा चाहिँ त्यसलाई ठुलो एउटा केन्द्रको रूपमा चाहिँ अगाडि बढाइयोस् भन्ने चाहन्छु। र अर्को कुरो यहाँ चाहिँ यो विश्वविद्यालयमा र अन्य विश्वविद्यालयहरूमा पनि, युजिसीमा पनि खास गरी मैले यो उठाएको कुरा के हो भनेदेखि यो चाहिँ के अरे EMIS, यो educational management and information system भन्ने चिज चाहिँ छैन, अलिअलि छ, धेरै चाहिँ छैन। यो चाहिँ नभयो भनेदेखि हामीले हाम्रो कलेजहरू, हाम्रो विश्वविद्यालयहरू, हाम्रो विद्यार्थीहरू जुन कुरा राम्रो हुनुपर्ने हो, त्यसको इन्फर्मेसन डाटा जुन हामीलाई चाहिने हो त्यो चाहिँ डाटा चाहिँ छैन। बरु यो युजिसीको भन्दा त हाम्रो यो शिक्षा मन्त्रालयको विद्यालयहरूको चाहिँ EMIS चाहिँ एकदमै राम्रो छ, आउँदैन है। अब मैले त्यत्तिकै के अरे उस गफ लगाएको त होइन, अलि रिसर्चरहरू आउँछन् क्या, यहाँ वातावरण राम्रो बनाउने काम गर्ने वातावरण बनाइदिने हो भने फोरेन रिसर्चरहरू पनि आउँछन्, फोरेन स्टुडेन्टहरू पनि आउँछन्। त्यो कुरा त मैले उति यहाँ त्यो कुनामा राखेको राष्ट्रिय आविष्कार केन्द्रलाई हेर्नुहोस् न, त्यहाँ हाम्रो त्यहाँ त केही पनि छैन, एउटा कटेरो छ, टहरो छ, मैले गोठ भन्छु, भैँसीको गोठ है, त्यो गोठमा पनि यदि फोरेन रिसर्चरहरू आएको छन्, अमेरिकाको विश्वविद्यालय एमआइटीको, स्ट्यानफोर्डको विश्वविद्यालयको, हार्वर्डको स्टुडेन्टहरू आउँछन्, त्यो गोठमा पनि आउँछन् भने अब अलिकति राम्रो बनायो भनेदेखि त त्यसलाई चाहिँ वातावरण राम्रो बनायो भनेदेखि त पक्कै पनि आउँछन् नि। यत्रो युनिभर्सिटीले फोरेन रिसर्चरहरूलाई चाहिँ ल्याउने काम चाहिँ गर्नको लागि वातावरण राम्रो हुनु पर्यो अनि सबै कुराहरू चाहिँ हुनु पर्यो भन्ने स्टुडेन्टहरू बस्ने एउटा त्यो स्ट्यान्डर्डको फोरेन स्टुडेन्टको होस्टेल चाहिँ राम्रो बन्नु पर्यो। जस्तो नत्र भनेदेखि त कहाँ गएर बस्छ उनीहरूलाई, बस्न गाह्रो हुने रहेछ। किनभने यो मैले आफूले नै भएको कुरा हो, यहाँ आएर राम्रो ठाउँ खोजेर राख्नुपर्ने हुन्छ त्यो। र रिसर्चरहरू त अब यहाँ चाहिँ काम गर्ने वातावरण भयो भने रिसर्चरहरू आउँछन्। र अब म मन्त्री भएको भोलिपल्टदेखि सुनेको कुरा के हो भने हाम्रो चाहिँ यहाँ यो एकाडेमिक क्यालेन्डर नबनेर हो अथवा बनेको छैन भन्दाखेरि बनेको बनाउनु भएकै छ, तर क्यालेन्डर बनाएर मात्र भएन, क्यालेन्डर अनुसारको चाहिँ काम हुनु पर्यो। त्यसो नभयो भने के हुनेछ भने जाँच कहिले हुने, जाँचको चाहिँ एक्जामको कुरा थाहा छैन, रिजल्ट कहिले हुन्छ, दिनदिनै आउँछ। 2056 सालमादेखि चाहिँ अहिलेसम्म त्यो पुरानो जाँचहरूको छुटेकोहरूको जाँच लिने भनेर सूचना निकालेको चाहिँ एक वर्ष भयो अरे, अहिलेसम्म चाहिँ के अरे यो ऊ भएको छैन, रुटिन निस्किएको छैन। सूचना गरेको एक वर्ष हुँदासम्म पनि त्यो परीक्षा हुने रुटिन ननिस्किएपछि अब उनीहरूले कसरी जाँच दिन्छ? अनि परीक्षा केन्द्रमा गएर त्यहाँ चाहिँ यो मार्कसिटहरू लिने, यो ट्रान्सक्रिप्टहरू लिनेमा चाहिँ एकदम दुःख पाएको छ विद्यार्थीहरूले। हाम्रो परीक्षा केन्द्रमा त्यहाँ ट्रान्सक्रिप्टहरू दिने ठाउँमा यो किन यति साह्रो ढिलो सुस्ती हुन्छ, यस्तो कुराहरू, यो सानो सानो कुराहरू हो। तर सबैभन्दा धेरै कम्प्लेन चाहिँ मैले सुनेको है, अरू कुराहरूमा पढाइसढाइको बारेमा त्यति कम्प्लेन सुनेको छैन। त्यही जाँचमा के अरे मार्कसिटहरू लिन पाएन, ट्रान्सक्रिप्टहरू लिनलाई चाहिँ यति चाहिँ चाहिँ धेरै दिन चाहिँ कुर्नु पर्यो भन्ने कुराहरू यो परीक्षा नियन्त्रण कार्यालयको काम चाहिँ यहाँ चाहिँ धेरै ऊ आएको छ, के भन्छ के अरे कम्प्लेन चाहिँ त्यहाँ छ। अब यहाँ चाहिँ एउटा कुरो चाहिँ के छ त भन्दाखेरि।
यो एउटा विज्ञहरूको मुलुककै एउटा चाहिँ क्रिम अफ the society भनौँ, त्यो विज्ञहरूको चाहिँ एउटा सभा हो र त्यो सभाको नीति तथा कार्यक्रम जो असार महिनामै पास हुनुपर्ने रहेछ, त्यो कारणवश कतिपय कारणवश चाहिँ त्यो पास हुन नसकेर आज यो सभा हुन गएको हो र मैले यसमा सहभागी हुने अवसर पाएँ। नीति तथा कार्यक्रममा मैले हाम्रो उपकुलपतिज्यूले पढिरहँदा मलाई धेरै कुराहरू चाहिँ यसमा अत्यन्त राम्रा कुराहरू आएको मैले देखेँ। अब कतिपय कुराहरू हामी लक्ष्यमा पुग्न पनि सक्छौँ, कतिपय कुराहरू हामी लक्ष्यमा नपुग्न पनि सक्छौँ। नीति र कार्यक्रममा मान्छेले एउटा लक्ष्य लिएको हुन्छ, त्यो लक्ष्य कहिले गर्दा गर्दै पुरा पनि हुन सक्छ, नपुरा हुन पनि सक्छ। शिक्षा भनेको ठुलो कुरा हो। शिक्षाले चाहिँ एउटा के भने मुलुकमै उज्यालो लिएर आउँछ, त्यो पनि यति उच्च शिक्षा हासिल गर्ने एउटा विश्वविद्यालयको प्रश्न हो। एउटा त्यतिखेरको गौरवको कुरो थियो, नेपालमा 16 सालमा युनिभर्सिटी खुल्यो भन्ने, विश्वविद्यालय खुल्यो भन्ने अनुभव थियो। शिक्षक हुनुहुन्थ्यो, यहाँबाट उत्पादन भएका धेरै व्यक्तिहरू अहिले कोही नेता हुनुहुन्छ, कहिले अर्थविद हुनुहुन्छ, के हुन्छ, यहाँ मुलुकको सेवा गर्नुभएको छ अथवा विदेशतिर पनि उहाँहरूले गएर कामहरू गर्नुभएको छ। यो युनिभर्सिटीको चाहिँ यो विश्वविद्यालयको ठुलो उपलब्धि चाहिँ छ र यो विश्वविद्यालयको आवश्यकता चाहिँ पृथ्वी रहेसम्मलाई हो भन्ने जस्तो लाग्छ मलाई, किनभने यो निरन्तर यो विश्वविद्यालयको कैयौँ कैयौँ भनौँ न अहिले पनि 5 लाख विद्यार्थी यसको अन्डरमा मातहतमा अध्ययन गरिरहेका रहेछन्। विकास त नभएको होइन, विकास त भएकै हो, तर हाम्रो मुलुकको गरिबी, हाम्रो मुलुकको अर्थ अवस्था, अर्थतन्त्रमा एउटा क्रमिक हुन्छ विकास हुनुपर्ने, त्यो नभएको कारणको असर पनि हो। त्यसले गर्दाखेरि पनि कतिपय कुरामा हामी अभावमा छौँ। अघि मैले सुने यहाँ प्राध्यापकज्यूहरूले भन्नुभएका कुराहरू पनि सुने, जो कि चाहिँ अस्थायी जो टिचरहरू वर्षौँ वर्षौँसम्म पढाउनुहुन्छ, उहाँहरूले चाहिँ जाने आफू सेवानिवृत्त हुँदाखेरि चाहिँ अथवा युनिभर्सिटीलाई छोड्दा त्यो आफूले पाउनुपर्ने कुनै सुविधाहरू नपाउँदा निश्चय नै उहाँहरूलाई त्यो नराम्रो असर पर्न सक्छ, फिल हुनसक्छ। मैले यत्रो वर्ष काम गरेँ तर मैले केही पाइनँ भन्ने पनि हुनसक्छ, त्यो फिल हुनसक्छ। असुविधाहरू छ। तर शिक्षकहरूमा एउटा के हुन्छ, अभिमान हुन्छ, हामी पढाउँछौँ, हामी चाहिँ शिक्षक हौँ, हामीले चाहिँ यत्रो जनताहरू भनौँ न यो एउटा राष्ट्रको नै मुलुकको नै एउटा श्रम शक्तिहरू, जनशक्तिहरूको चाहिँ प्रडक्सन हामीले गरिरहेछ भन्ने एउटा हुन्छ, एउटा गौरव हुन्छ शिक्षकमा। आफूले पढाएको विद्यार्थीहरूले गरेको कामको एउटा त्यो अर्कै आफ्ना सन्तानको डेभलपमेन्ट गरेको भन्दा पनि त्यो अनुभूति बढी हुन्छ। आफ्नो विद्यार्थीलाई एउटा ठाउँमा पुर्याउन सकियो, पढाउन सकियो, मैले गर्दा यति भयो भन्ने कुरा त्यो फिल हुन्छ शिक्षकको, त्यो ठुलो महत्त्व छ। अब मुलुकको अवस्था यो छ होइन, हामीसँग हैसियत बहुत कम छ। हामीले शिक्षकहरूलाई, अब शिक्षकहरूको पनि त लाइफ बनाउन सके मुलुकको लाइफ बन्ने हो। शिक्षकलाई केही गर्न सकेन, विद्यार्थीको हकमा केही गर्न सक्ने हो। अब युनिभर्सिटी, यस किसिमको युनिभर्सिटीलाई सरकारले अनुदान त दिन्छ, कहीँ वैदेशिक सहायताहरू आयो भने पनि गर्ला है, तर गर्ला। तर युनिभर्सिटीले अब आफै आर्जन गर्ने बाटोहरू पो खोज्ने हो कि आफ्नो युनिभर्सिटीको डेभलपमेन्टको लागि कतिपयको हुन्छ नि त, जमिनहरू छन् भने त्यहाँ भाडाका घरहरू बनाएर या कुनै प्रोजेक्टहरूबाट गरेर या विद्यार्थीहरूलाई नै सहायता हुने गरी, उनीहरूलाई नै लाभ हुने गरी अर्निङ बाई लर्निङ भन्ने जुन एउटा थ्योरी छ अहिले चलेको, त्यो गर्नको लागि त्यसरी चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहीँ कमाएर त्यहीँ युनिभर्सिटीको खर्चहरू पनि तिर्न सकुन्, सके आफ्नो आमा बाउलाई पनि एक दुई पैसा दिन सकुन्। अब त्यो गर्न सक्ने हामीले चाहिँ यो प्रोजेक्टहरू प्रोग्रामहरू पो बनाउनु पर्ने हो कि टिचरहरूकै चाहिँ के छ भने लाभका निम्ति विभिन्न अघि पुनजीले पनि भन्नुभयो मन्त्रीज्यूले कि विभिन्न प्रोजेक्टहरू पो त्यस्तो बनाउनु पर्ने हो कि यतातिर पनि पो जानुपर्ने हो कि। यो चाहिँ अब यहाँ हुनुहुने रहनुहुने जो प्राध्यापकहरू हुनुहुन्छ, यहाँका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले बस्ने सोच्ने कुरा हो। तर सबै कुराको गभर्न गर्ने, कहिले सभा हुने कहिले नहुने, असारमा हुनुपर्ने सभाहरू चाहिँ पोलिटिकल पर्सनका कारणले नहुने, यो अलि यो रिजन भएन। आफ्नो आफ्नो पोलिसी बनाउन आफैले पाउनुपर्छ युनिभर्सिटीहरूले, आफ्नो कार्यक्रम आफै बनाउनुपर्छ, आफ्नो आर्जन आफै गर्नु पर्यो। तर अब सरकारी युनिभर्सिटी विश्वविद्यालय भएपछि सरकारले पनि हेर्नुपर्छ, भित्र आन्तरिक रूपबाट हुन्छ या बाहिर विदेशबाट प्रोजेक्टहरू ल्याएर या अनुदानहरू ल्याएर गरेर हुन्छ, त्यसको विकास गर्नलाई त मद्दत गर्नुपर्छ। किनभने यो युनिभर्सिटी भनेको कस्तो युनिभर्सिटी हो भने यहाँ सरकारले भवनको लागि मद्दत गर्छ, सरकारले बाहिरबाट या भित्रबाट अनुदानहरू दिन्छ, तब न सस्तोमा पढ्न पाउँछन् विद्यार्थीले। यहाँ आकर्षित हुनु भनेको त विद्यार्थीले सस्तोमा पढ्न पाउने न हो, मरिहत्ते गर्ने कारण पनि हो। र अर्को कुरो के छ भने यसको सर्टिफिकेटको महत्त्व पनि छ। अन्त पढेको भन्दा मलाई जहाँ प्राइभेटमा पढेको भन्दा म यसमा पढेको चाहिँ महत्त्व मलाई हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अब हामीले हरेक कुराको विकासलाई हामीले हेर्नुपर्छ। त्यो हेर्ने तपाईँहरूले हो, हामी दृष्टि पुर्याउन सक्दैनौँ। एउटै प्रधानमन्त्रीले सारा डोकोभरि सबै बोकेर भारी हिँड्न सक्दैन। त्यसैले यो जुन स्वायत्तताको कुरा जुन उठ्या छ, पुन्जीले उठाइरहनु भएको छ, उहाँ कोसिसमा हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ, मलाई पनि लाग्छ। हरेक व्यक्तिलाई पहिले पहिले हुर्किँदा पो पानी हाल्ने त, हुर्किसकेपछि त आफै फल्छ, आफै फुल्छ, आफै गर्छ भन्ने त्योतिर जानु पर्यो। हस्, मैले त लिएँ, अब म धोपी पनि मैले पनि छोडेँ, मैले पनि छोडेँ, म पनि लिएँ।